नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए बालुवाटारबाट डेरा सर्ने।
लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईलाई अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन। त्यसैले यहाँ उ आ उ केही नगरिकन गृहमन्त्रीजीले यो सन्दर्भमा सरकारले गम्भीरतापूर्वक पहल गर्नु पर्दथ्यो। लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईलाई के भगाउनलाई हो, माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो रे भनेर स्टन्टबाजी गर्ने? यही रोस्टममा उभिएर हामी प्रहरीको इन्सपेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो। यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने?
धेरै उथल पुथल नमचाउनुहोस् प्रधानमन्त्रीज्यू।
यो अपराध कर्ममा जोडिएका दोषी देखिएका सुरक्षाकर्मीलाई कारवाही गर्ने,
गेटमा कसैले आत्महत्या गर्छ, कोही जलेर मर्छन्, कोही डुबेर मर्छन्, अब अति भयो।
नागरिकलाई दिन दहाडै गोली ठोकेर मारिदिने जे परिस्थिति विकास भयो।
स्वास्थ्य बिमा बोर्डमा भएको घटनाका जिम्मेवारहरू को हुन्? तिनीहरूलाई कारवाही गरियोस्। लोकतन्त्रमा यो तहको दमन सम्भव छैन।
पहिले पहिले मन्त्रीहरूले अनुसन्धान गर्थे, अब प्रहरीले गर्छ। प्रतिनिधि सभाको गएको बैठककै दिन असार 6 गते माननीय गृहमन्त्रीजीले चितवनमा पुगेर भन्नुभयो कि म मलेसियाका गृहमन्त्री सैफुद्दिन इस्माइलसँग सम्पर्कमा छु र जीबी राईको लोकेसन पत्ता लागिसकेको छ। पोइन्ट टु बी नोटेड भन्छ नि सभामुख महोदय, म दोहोऱ्याउन चाहन्छु, पोइन्ट टु बी नोटेड। एउटा फरार अभियुक्त कहाँ छन् भनेर देशले खोजिरहेको बेलामा अर्को देशको गृहमन्त्रीले हामीले लोकेट गरिसक्यौँ भनेर भन्छन्। सामाजिक सञ्जाल चलाउन उनलाई पनि आउँछ। सामाजिक सञ्जालमा नेपालको गृहमन्त्रीसँग कुरा भएको भनेर लेख्छन्, गोपनीयता खोल्दैनन्। तर हाम्रो गृहमन्त्रीजीले चाहिँ के भने गोप्य सूचनाको राजपत्रमा प्रकाशित गर्नमा बाहेक मिडियामा बिस्कुन लगाउनुहुन्छ। सभामुख महोदय, आज यो प्रसङ्गमा म पाँचवटा विषय प्रसङ्गमा केन्द्रित हुन चाहन्छु। संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? सभामुख महोदय, दोस्रो चाहिँ देशलाई जीवीको लोकेसन चाहिएको होइन, देशलाई जीबी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो। सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु। गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको 4 दिन भयो। प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, यहीँबाट अगाडि उभिएर बोल्नुभएको, सरकारले पक्रिनै चाहेन, पक्रिन चाह्यो भने यतिको समय किन लाग्छ उहाँले सोध्नुभयो। लोकेसन पत्ता लागिसकेपछि पनि 4 दिन किन लाग्छ मलेसियाको सरकारसँग समन्वय गरेर? तेस्रो चाहिँ गृहमन्त्रीले भन्नुभएछ मलेसियासँग सुपुर्दगी सम्बन्धी सन्धि नभएको कारण जीबी राईलाई ल्याउनलाई कठिनाइ भएको, यो म मान्छु, सही हो, कठिन छ तर असम्भव छैन। साउदी अरेबियासँग नेपालको श्रम सम्झौता अझै पनि भएको छैन सभामुख महोदय, तर 4 लाखभन्दा बढी नेपाली श्रमिकहरू साउदीमा छन्। सम्झौता लिखितम डकुमेन्ट हो, तर सम्बन्धहरू अलिखित समझदारीमा पनि चलेका हुन्छन्। मलेसियाको सुपुर्दगी सम्बन्धी जो ऐन छ यसबारेमा पहिला पनि मैले संक्षिप्तमा भनेको थिएँ, आज अलिकति थोरै विस्तारमा भन्न चाहन्छु। मलेसियाको सुपुर्दगी सम्बन्धी ऐनमा ऐनको 12(1) चाहिँ मागपत्र सम्बन्धी व्यवस्था छ। 12(1) ले के भन्छ भने कुनै फरार अभियुक्त मलेसियामा रहेको शङ्का लागेमा सम्बन्धित देशको कूटनैतिक प्रतिनिधिले सुपुर्दगी माग गर्न सक्नेछ। 12(1) को एले भन्छ त्यस्तो माग गर्दा उसले अपराध गरेको पुष्टि हुने प्रमाणसहित जारी गरिएको पक्राउ पुर्जी या सजाय गरिएको आधिकारिक स्टेटमेन्ट संलग्न गर्नुपर्नेछ। तब 13(1) को बीले भन्छ त्यस्तो सुपुर्दगी पत्र प्राप्त भएमा सरकारले त्यस्तो अभियुक्त पक्राउ गर्ने प्रक्रिया सुरु गर्छ। सभामुख महोदय, अर्थात् मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन। त्यसैले यहाँ उ आ उ केही नगरिकन गृहमन्त्रीजीले यो सन्दर्भमा सरकारले गम्भीरतापूर्वक पहल गर्नु पर्दथ्यो। अविलम्ब यस सन्दर्भमा सरकारले कदम चाल्नुपर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण पनि सभामुख महोदयबाट गराउन चाहन्छु। सभामुख महोदय, सरकारलाई सजिलो होस् भनेर म एउटा उदाहरण राख्न चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि जुन बेलामा सुशील कोइराला यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, मलेसियासँग नेपालको सुपुर्दगी सन्धि त्यस बेला पनि थिएन। तर चितवनको राजकुमार चेपाङ नाम गरेको एकजना व्यक्तिलाई मलेसियन सरकारकै सहयोगमा पक्राउ गरेर नेपाल ल्याइएको थियो। सभामुख महोदय, नेपाल प्रहरीको रेकर्डमा हेर्न सकिन्छ, एयरपोर्टमा हेर्न सकिन्छ। त्यो मिति थियो 2071 साल माघको 16 गते। त्यति बेला मलेसियाको सुपुर्दगी प्रक्रिया पुरा गरियो, ल्याइयो।
अहिले चाहिँ प्रक्रियामा गम्भीरता भन्दा पनि अलिकति स्टन्टबाजीको निरन्तरता चाहिँ भइरहेको छ। यसमा म दुःख व्यक्त गर्न चाहन्छु। त्यसैले यहाँनिर नियत उप प्रश्न कसैले उठाउन चाहँदाखेरि उठाउने ठाउँ छ, म नियतमा जान चाहन्न सभामुख महोदय, र नैतिकताको प्रश्न पनि म उठाउन चाहन्न। नैतिकताको प्रश्नले अब रामशरण महतलाई छोयो होला, जनार्दन शर्मालाई छोयो होला, संसदीय छानबिन समिति भएपछि उहाँहरूले राजीनामा पनि दिनुभयो होला, म यो विषयमा जान चाहन्न। तर म नियत उप चाहिँ अलिकति प्रश्न के उठाउन चाहन्छु भने दुईटा घटना जोड्न चाहन्छु। म समय टुङ्ग्याउन पनि लागेँ सभामुख महोदय। दुईटा घटना यसमा म गाँच्न चाहन्छु जसमा नियतको विषय आउँछ। सूर्यदर्शन सहकारीका पीडितहरू सम्मानित सर्वोच्च अदालतको बहस सुन्नका लागि पोखराबाट काठमाडौँ आएका थिए। अदालतले 5 जनालाई पास पनि दियो, तर प्रहरीले उनीहरूलाई गेटमा रोक्यो। प्रचलन के छ भने आफ्नो मुद्दासँग सम्बन्धित पीडितहरूले अदालतमा बहस सुन्न चाहँदाखेरि अदालतले पास दियो भने उनीहरूले सुन्न पाउनुपर्छ। रोकियो। रोकिँदै गर्दाखेरि भित्र चाहिँ अलिकति डोर ग्याङ भन्ने पनि चलन छ, त्यो ग्याङका साथीहरू चाहिँ भित्र फेरि इजलासमा बसेर सुनिरहनु भएको थियो। सभामुख महोदय, म अन्तिम प्यारामा आउन चाहन्छु। गृहमन्त्रीजीले जेठ 6 गते यो संसदको रोस्टरमा उभिएर भन्नुभएको थियो, पहिले पहिले मन्त्रीहरूले अनुसन्धान गर्थे, अब प्रहरीले गर्छ। अनि अनुसन्धान गरिरहेका प्रहरीलाई चाहिँ पहिले पहिले सरुवा गरिन्थ्यो, अहिले सरुवा गरिँदैन। सभामुख महोदय, उहाँले संसदको रोस्टरमा उभिएर ठाडै झुट बोल्नु भएको थियो। जेठ 6 गते भन्दा ठिक 10 दिन अगाडि नेपाल प्रहरीले 519 जना प्रहरी इन्सपेक्टरहरू सरुवा गरेको थियो। त्यो सूचीको 503 नम्बरमा एउटा नाम छ सूर्यबहादुर राणा मगर। प्रहरीको नियमावली 2071 के भन्छ भन्दा सामान्यतया चाहिँ 1 वर्षसम्म प्रहरीलाई सरुवा गरिएको ठाउँमा काम गर्न दिइन्छ। सूर्यबहादुर मगर कास्की जिल्लाको जिल्ला प्रहरी कार्यालयको अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत थिए। अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत हुनु भनेको विश्वकी चर्चित अपराधकी घटना है भनेर पढेर दिन बिताउने होइन। उनले त्यो पुस्तक पढेर बस्ने भन्दा पनि अपराध अनुसन्धानमा सामेल थिए र संसारले जान्दछ। गृहमन्त्रीजी, हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ, जस उप छानबिन चलिरहेको थियो। सूर्यबहादुर मगर त्यही छानबिन गर्ने अपराध अनुसन्धानको एउटा इन्सपेक्टर थिए, तर मगरलाई समय नपुगिकन हटाइयो। म मिति सुनाउँछु सभामुख महोदय। मगर त्यहाँ रवि लामिछानेजी गृहमन्त्री बन्नुभन्दा अगाडि 2080 साल भदौ 8 गते हाजिर भएका थिए र उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरीमा फुटाइयो। यही रोस्टममा उभिएर हामी प्रहरीको इन्सपेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो। यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने? त्यसैले यो आकस्मिक समयमा म फेरि अन्तिममा टुङ्ग्याउन चाहन्छु, लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो रे भनेर स्टन्टबाजी गर्ने कि सरकार चाँडै नै जीबी राईलाई हाजिर गराउँदैछ? धन्यवाद, जय नेपाल।
सभामुख महोदय, यो संसदले प्रधानमन्त्री जन्माउने यसको मुख्य काम हो। प्रधानमन्त्रीज्यूले मन्त्रीहरू नियुक्ति गर्नुहुन्छ। संसदभित्र हामीहरूलाई सुविधा सम्पन्न गर्ने, हाम्रो कामहरू छिटो छरितो गर्ने, बेलुकासम्म बसेर संसद चलिराखेको बेलामा हामीहरूलाई सहयोग गर्ने हाम्रा आज सहयोगी हातहरू आज प्ले कार्ड बोकेर बाहिर बसेका छन्। सभामुख महोदय, उनीहरूले पाउनुपर्ने ओभरटाइम पनि पाएका छैनन्, उनीहरूको सरुवा पनि हुँदैन। यो कर्मचारीमाथि कस्तो अन्याय हो यो सरकारको। म सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, उहाँले जुन दिएको बजेट हो मन्त्रालयहरूले कतिको सदुपयोग गरेको छ एकचोटि पुनर्विचार गर्नुहोस्। र उहाँले 1-2 खरब अबन्डाको पैसा राख्नु भएको छ, त्यो पैसाबाट भए पनि ती कर्मचारीहरूको न्यायोचित मागलाई पुरा गर्नुपर्छ र तिनीहरूको परिश्रम, कसैको पनि परिश्रम शोषण गर्नु मिल्दैन। र अर्को कुरा, तिनीहरूलाई सरुवा पनि हुँदैन, केही पनि हुँदैन। उनीहरूले मागेका जायज मागहरूलाई पुरा गर्नु कसले रोकेको छ, केले रोकेको छ? प्रधानमन्त्रीज्यूले यहाँ रोस्टमबाट उभिएर एकचोटि म उथलपुथल मचाउँछु भन्नुहुन्थ्यो, अब अति भयो। सभामुख मार्फत म उहाँलाई अनुरोध गर्न चाहन्छु, धेरै उथलपुथल नमचाउनुहोस् प्रधानमन्त्रीज्यू। चारैतिर आन्दोलन छ, कतैतिर केही पनि छैन। सहयोगीहरू पनि आज बाहिर बसेका छन्, तिनीहरूका पनि परिवारहरू होलान्, तिनीहरूलाई खुवाउनु पर्ने होला। गेटमा कसैले आत्महत्या गर्छ, कोही जलेर मर्छन्, कोही डुबेर मर्छन्। अब अति भयो, यो उथलपुथल नमचाउनुहोस्। यदि तपाईँले सरकार चलाउनु सक्नु हुँदैन भने ससम्मान बिदा लिनुहोस्। धन्यवाद सभामुख महोदय।
सम्मान्य सभामुख महोदय, यो प्रतिनिधि सभाको बैठकमा विभिन्न समयमा विशेष गरी राष्ट्रिय निकुञ्ज क्षेत्रमा त्यस आसपासका जनताहरूले पाएका समस्याहरू, दुःखहरू, अप्ठ्याराहरूको बारेमा मान्य सदस्यहरूले धेरै पटक विभिन्न समयमा विषयहरू राख्दै आउनुभएको छ। मैले आज एउटा घटनाका विषयमा, एउटा दुःखद घटना यो संसद मार्फत मैले सरकारलाई ध्यानाकर्षण गर्नुपर्ने भएकोले मैले यो विशेष समय मागेर उठेको छु। सम्मान्य सभामुख महोदय, समयका लागि धन्यवाद छ। मकवानपुरको विशेष गरी हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 14 निवासी सुखबहादुर तितुङ, उनको घर आँगनमै जङ्गल जोडिएको छ जहाँ मध्यवर्ती क्षेत्र पर्छ। मध्यवर्ती क्षेत्र जोडिएको परेको त्यो वनभित्र उनी गए, केही साथीहरूसहित गएका थिए। पर्सा वन्यजन्तु आरक्षका कर्मचारीहरूले, सुरक्षाकर्मीहरूले, त्यहाँ खटिएका नेपाली सेनाले सुखबहादुर तितुङ लगायत त्यहाँका जनताहरूलाई आक्रमण गरे, गोली हानेर सुखबहादुर तितुङलाई हत्या गरे। अस्ति 7 गतेको घटना हो सम्माननीय सभामुख महोदय। त्यहाँको स्थानीय नागरिक जसले त्यो वन जङ्गल संरक्षण गरे, त्यहाँको जैविक विविधताको संरक्षण गर्न स्थानीय समुदाय लाग्छन्, जगाउन लागेका छन्, तर मध्यवर्तीको कारणले गर्दा, आरक्षणका कारणले गर्दा, निकुञ्जका कारणले गर्दा र त्यहाँका सुरक्षाकर्मीले सामान्य मानवीयता पनि नराखिकन छातीमा गोली ठोकेर हत्या गर्ने सम्मको ठुलो जघन्य अपराध भयो। सम्मान्य सभामुखमा यो लोकतन्त्रमा, गणतन्त्रमा यसरी नागरिकलाई दिन दहाडै गोली ठोकेर मारिदिने जे परिस्थिति विकास भयो, आरक्षीका कर्मचारी सुरक्षा निकायहरूबाट गम्भीरताका साथ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। घटना दुःखद भइसक्यो, दोषी सुरक्षाकर्मीहरूलाई पहिचान गर्ने, कारवाहीको तहमा अगाडि बढाउने र पीडित परिवारलाई आवश्यक क्षतिपूर्तिको लागि म सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु। म यसो भन्दै यति भन्दै गर्दा सम्मान्य सभामुख महोदय, एउटा ठुलो समस्याहरू लामो समयदेखि मध्यवर्ती र निकुञ्ज आरक्षण क्षेत्रका जनताहरूले भोग्दै आयो। त्यहाँका विकास निर्माणका कुनै पनि परियोजनाहरूलाई अगाडि बढाउनका लागि कर्मचारीहरूले अवरोध गर्छन्, सुरक्षाकर्मीले रोक्छन्, छेक्छन्, समाएर लैजान्छन्, दुःख दिन्छन्। वन्यजन्तुहरू गाउँमा प्रवेश गरेर बाली नाली नोक्सान पुर्याउँछन्, घर भत्काउँछन्, नागरिकलाई मृत्यु हुनेसम्मका परिस्थितिहरू विकास हुन्छ। त्यहाँ सुरक्षाको पाटोबाट आवश्यक ध्यान सरकारबाट जे पुग्नुपर्छ पुगेको अवस्था पनि छैन। त्यसकारण सम्मान्य सभामुख महोदय, म संक्षेपमा जे दुःखद घटनाहरू विगतदेखि पनि भइरहेको छ यसतर्फ आगामी यस्ता घटना नहोस् भन्ने सन्दर्भमा सरकारको गम्भीरताका साथ ध्यान पुगोस्। अहिले जे घटना भएको छ, सुखबहादुर तितुङको जसरी हत्या भएको छ, यस प्रक्रियामा यो अपराध कर्ममा जोडिएका दोषी देखिएका सुरक्षाकर्मीलाई कारवाही गर्ने र पर्सा वन्यजन्तु आरक्षी त्यहाँको निकुञ्जका वार्डेन लगायतको आदेश र संलग्नतामा यी सबै घटनाहरू भइरहेको छ। आवश्यक कारवाहीको प्रक्रिया र पीडितलाई क्षतिपूर्तिको बन्दोबस्तको लागि म नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
कुरा स्वास्थ्य बीमा दर्ता सहयोगीहरूको, यो स्वास्थ्य बीमा दर्ता सहयोगीहरू भनेको देशका सम्पूर्ण पालिकाका वार्डहरूमा केन्द्रित सामाजिक स्वास्थ्य सुरक्षा अन्तर्गतको बीमा दर्ता गर्ने प्रतिनिधिहरू हो। संविधानको धारा 51 को ज अनुसार नेपाल सरकारले 2072 देखि सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम लागू गर्यो। स्वास्थ्य बीमा ऐन 2074 र नियमावली 2075 जारी गर्यो। बीमा व्यवस्थापनका लागि नेपाल सरकारले बीमा दर्ता सहयोगीको माग गर्यो देशका सबै वार्डहरूबाट। सरकारको माग अनुसार देशका सबै वार्ड कार्यालयहरूले सिफारिस गरे र सरकारले बीमा दर्ता सहयोगी नियुक्ति गर्यो। कुनै पनि प्रकारको तलब भत्ता उहाँहरूले पाउनुहुन्न। ऐन अनुसार, नियमावली अनुसार बीमा गरेको रकमको जो 3500 एक परिवार बराबर गरिन्छ त्यो बापतको 10% कमिसन उहाँहरूलाई दिइने प्रबन्ध थियो, जसमा झन्डै झन्डै 80% 85% महिला साथीहरू यसमा चाहिँ यो बीमा चाहिँ दर्ता सहयोगी हुनुहुन्छ, जसको 1% वार्षिक रूपमा कर, सुरक्षा कर, सामाजिक सुरक्षा कर कटिन्थ्यो र चान्चुन एकजनाले वर्षभरिमा 25,000 देखि 35,000 एउटा वार्डको दर्ता सहयोगीले प्राप्त गर्थ्यो। पछिल्लो 79-80 को लेखा परीक्षणमा 15% कर तिर्नुपर्छ भने सम्बन्धित बीमा दर्ता सहयोगीबाट असुल उपर हुने गरी निर्णय भयो। गाउँका ती र दूर दराजमा बस्ने ती जो 25 देखि 35,000 सम्म बढीमा वर्षमा लिने ती सामान्य दर्ता सहयोगीहरूलाई प्रश्न जन्मियो। उहाँहरूले हामीले किन तिर्नुपर्ने, फिर्ता किन गर्नुपर्ने, 6 वर्षसम्म केही भएन, अब किन तिर्नुपर्ने? श्रमजीवीहरू यस्तै कुरा सोचेर यसको उत्तर खोज्न काठमाडौँ आए, सरकारकामा पुगे। ती दूरदराजका श्रमजीवीहरू, त्यसमा पनि अधिकांश महिलाहरू सरकार खोज्न काठमाडौँ आयो र 6 गते चाहिँ आफ्नो सरकारवाला अड्डा स्वास्थ्य बिमा बोर्डमा पुग्यो। आफ्नो असार 6 गते स्वास्थ्य बिमा बोर्डले उत्तर होइन, सल्लाह होइन, सुझाव होइन, ती सामान्य मान्छेहरूलाई चाहिँ सल्लाह र विकल्प दिएन। प्रहरी बोलाएर अन्धाधुन्द डन्डा वर्षायो, सयौँ घाइते भए, कोही अस्पताल, कोही प्रहरी कार्यालय र कोही औषधि बोकेर आफ्नो आफन्त र होटलमा अहिले सुतिरहेका छन्। सभामुख महोदय, हामीले यो लोकतन्त्रमा चाहेको यसैका निम्ति योगदान हो, हामीले बदलेको यसैका निम्ति हो। ती आधारभूत व्यक्तिहरूले कहाँबाट न्याय पाउँछ? लोकतन्त्रमा सरकार सामाजिक न्याय भनेको यही हो। यतिका कामका निम्ति योगदान, बलिदान, परिवर्तन यही हो। त्यसकारण केही प्रश्नहरू उब्जे र तिनलाई सच्चाइ बताइदिने जिम्मेवारी कसको? त्यो सरकारले त्यो सच्चाइ जिम्मेवारी चाहिँ बताइदिने जिम्मेवारी होइन। त्यसकारण म तत्काल सभामुख मार्फत नेपाल सरकार र गृह मन्त्रालयलाई आग्रह गर्न चाहन्छु, लोकतन्त्रमा यो अन्याय, लोकतन्त्रमा यो विभेद र लोकतन्त्रमा यी भुइँ मान्छेहरूको माथिको दण्ड भनेको लोकतन्त्र माथिको अपराध हो। त्यसकारण उहाँहरूलाई तत्काल सुरक्षा के अरे उहाँहरूका ती चाहिँ दर्ता सहयोगीहरूको माग के हो त्यो सुनियोस्, वार्ता गरियोस्। 6 गते स्वास्थ्य बिमा बोर्डमा भएको घटनाका जिम्मेवारहरू को हुन्, तिनीहरूलाई कारवाही गरियोस्। लोकतन्त्रमा यो तहको दमन सम्भव छैन। त्यसकारण घाइते र उपचारको व्यवस्था तत्काल सरकारले गरोस्। म सभामुख मार्फत नेपाल सरकार र गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
सम्माननीय सभामुखज्यू, सबैभन्दा पहिले संसदमा सङ्घीय संसदका कर्मचारीहरूको जुन आन्दोलन छ त्यसले संसदको मर्यादा खस्किँदै गएको छ। अतिरिक्त समयमा काम गरे बापत पारिश्रमिक पाउनुपर्छ भन्ने स्वाभाविक मागसम्म हामीले पुरा गर्न नसक्ने कुरा स्वाभाविक होइन। यसतर्फ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र मैले मुख्य गरी उठाउन खोजेको चाहिँ यो राष्ट्रपति चुरे संरक्षणसँग सम्बन्धित छ, चुरेको संरक्षणसँग सम्बन्धित छ। आजभन्दा 57 दिन अगाडि सप्तरीको भारदहबाट 20 जना मानिसहरू चुरे संरक्षणको अभियान लिएर काठमाडौँ आउनुभयो। उहाँहरू 20 दिन हिँडेर काठमाडौँ आइपुग्नुभयो र 32 दिनदेखि सिंहदरबारको नजिकै रहेको माइती घरमा उहाँहरूले चुरे संरक्षणको आवाज सिंहदरबारभित्र छिराउन सकिन्छ कि भनेर पर्खेर बसिरहनु भएको छ। उहाँहरूलाई म भेट्न गएको थिएँ। आजसम्म सरकारको कोही पनि प्रतिनिधि उहाँहरूलाई भेट्न गएको छैन। उहाँहरूले निजी कुरा उठाएको होइन, यो देशको 51% जनसङ्ख्यासँग जोडिएको विषय हो। इलामदेखि कञ्चनपुरसम्म जोडिएको विषय हो। त्यो विषय एउटा नागरिकले होइन, सरकारले नै गम्भीरतापूर्वक लिन आवश्यक थियो। चुरे संरक्षण समिति हामीले 9 वर्ष अगाडि गठन गऱ्यौँ। त्यो समितिले झन्डै 15 अरब रकम खर्च गरेको छ। 15 अरब पनि खर्च भयो, चुरे संरक्षण हुन सकेन। सम्माननीय प्रधानमन्त्रीज्यू रोस्टममा आएर भन्नुभयो, मेरो भारत भ्रमणको बारेमा जानकारी गराउन ढिलो भयो, किनकि म 10औं चुरे संरक्षण दिवसको बेला म सिराहा गएको थिएँ। त्यो कार्यक्रम महत्त्वपूर्ण भएको कारणले म यहाँ आउन सकिनँ भनेर उहाँले भन्नुभयो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, गमलामा बिरुवा रोपेर चुरेको संरक्षण हुँदैन। चुरे दिवसको दिन एउटा बिरुवा रोपेर पनि चुरेको संरक्षण हुन सक्दैन। चुरेको संरक्षण गर्ने हो भने बिरुवा रोप्ने अभियान सरकारले सुरु गर्न जरुरी छ। सबै राजनीतिक दलका कार्यकर्ताले बिरुवा रोप्ने अभियान सञ्चालन गर्न जरुरी छ। एकै दिनमा हजारौँ बिरुवा रोप्न सक्यौँ, इलामदेखि कञ्चनपुरसम्म करोडौँ बिरुवा रोप्न सक्यौँ भने मात्रै चुरेको संरक्षण हुन सक्छ। त्यसैले चुरे संरक्षणको विषयलाई सरकारले विशेष विषय बनाउन जरुरी छ। वन तथा वातावरण मन्त्रालयले यसलाई विशेष ढङ्गबाट अगाडि बढाउन जरुरी छ। म त्यो आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री स्वयंले स्वीकार्नु भएको छ, चुरे अतिक्रमणको दुष्चक्रमा परेको छ, मानवीय अतिक्रमणको दुष्चक्रमा परेको छ। नदी प्रणालीको वातावरणीय अखण्डतामा गम्भीर सङ्कट पैदा भएको छ। दोहनका कारणले चुरे विनाश भएको छ भनेर उहाँ स्वयंले भन्नुभएको छ। दोहनको कारणले चुरे विनाश भएको हो भने दोहनलाई टुलु टुलु हेरेर बस्न मिल्दैन। सरकारको यो द्वैत नीतिले चुरे संरक्षण हुन सक्दैन। त्यसैले चुरे संरक्षणको निश्चित कानुनी आधारहरू निर्माण गरेर त्यसलाई कडाइका साथ लागू गरियोस्। भुइँ मान्छेले यो गम्भीर विषयलाई उठाएको छ, तर जिम्मेवारी लिएर बसेको सरकारले यसलाई व्यवस्था गरेको छ। माइती घरमा बसेर चुरे संरक्षणका निम्ति आन्दोलन गरिरहेकाहरूको आवाज सुनियोस्, उनीहरूलाई भेटेर उनीहरूले राखेका जायज माग, राष्ट्रको आवश्यकताको विषय 51% जनताको आवाजलाई सरकारले छिटो सुनोस्। बजेट आयो, बजेटले रेन वाटर हार्भेस्टिङको योजना कहीँ पनि ल्याएन। बजेट आयो, यो वाटर रिचार्जिङको, यो पुनर्भरणको पोखरी बनाउने भन्ने बारेमा बजेटमा कुनै पनि विषय उल्लेख भएन। चुरे संरक्षण भयो, त्यहाँ व्यापक रूपमा वृक्षारोपणको अभियान सञ्चालन गर्ने भन्ने कुरा पनि केही आएन।
मान्य सदस्य समय छुट्याउनुहोस्।
अबको 5-7 वर्षपछि यो तराईमा सम्पूर्ण रूपमा सुक्खा हुन्छ, तापक्रम अत्यधिक बढेर जान्छ। त्यसकारण त्यो सङ्कट आउनुभन्दा अगाडि नै सरकारले चुरे संरक्षणका निम्ति विशेष योजना ल्याओस्। धन्यवाद। जय नेपाल।
पटक पटक कुरा गर्दा पनि काम कारबाही अगाडि बढ्दैन। अहिलेसम्म पनि मैले भनिरहेको छु कि जाने सुर्खेत दैलेख हुँदै जाने महाबु मुगु जाने बाटो 79 किलोमिटर फरक पर्छ, तर अहिलेको बजेटमा पहिला 50 करोड त पर्थ्यो, अहिलेको बजेटमा जम्मा 19 करोड रुपियाँ लिएको छ। र सरकारले के त्यहाँ जनतालाई सुविधा दिनका लागि प्रोजेक्ट बनाउँछ कि या त काहीँ कसैको महत्त्वाकांक्षी र राज्यको सम्पत्तिलाई दोहन गर्नका लागि बनाउँछ, यो कुरा बुझ्न सकिएन। जनतालाई सुविधाका लागि हो भने जब 79 किलोमिटर फरक पर्ने बाटोमा 19 करोड रुपियाँ हाल्ने, तर बजेट जो कर्णाली प्रदेशलाई धेरै प्राथमिकता भनियो, अन्यत्र अरब।
आजभन्दा करिब 8 वर्ष अगाडि पनि मैले यहीँ उभिएर एकजना छाउपडी गोठमा सर्पले टोकेर मरेको छोरीको बारेमा बोलेको थिएँ र आज पनि अछाममा 3 गते, अस्ति असार 3 गते एकजना छोरीलाई बलात्कार गरियो र यस्तो घटनाहरू घट्ने क्रम अझ पनि हाम्रो देशमा 21औं शताब्दीमा पनि चलिरहेको छ र सरकारले 75देखि 78को बिचमा 7545 वटा छाउगोठहरू भत्काए पनि यो रीति चाहिँ, यो कुरीति चाहिँ अझ पनि चलिरहेको छ। त्यसकारण नेपाल सरकारलाई यस विरुद्धमा एउटा व्यापक क्याम्पेन, खालि गोठ भत्काउने मात्रै होइन, एउटा प्रचार प्रसारको क्याम्पेन, जनचेतना जागरण गराउने क्याम्पेन र स्कुलदेखि नै यो मेन्सुरेसनको बारेमा सिकाउने क्याम्पेन चाहिँ चलाउन म अनुरोध गर्न चाहन्छु। र साथै यो हाम्रो गरिमामय सदनमा जुन यो कर्मचारीहरूले बाध्य भएर एउटा आवाज उठाइरहेको छ, यस आवाजलाई पनि सरकारले एकदम चाँडै नै रिस्पोन्स गर्न पनि म अनुरोध।
स्वर्गद्वारी मन्दिर प्युठान जिल्लामा रहेको छ। त्यस क्षेत्रमा अत्यन्त पवित्र भूमिको रूपमा परिचित छ। यो मन्दिरको जमिन दाङ जिल्लामा 1050 बिघा रहेको छ, जसमध्ये करिब 500-600 बिघा किसानहरूको मोही रहेको छ। सशस्त्र युद्धको बेला यो जमिनको तिरो नतिर्नु हाम्रो सरकार आएमा सबै किसानको नाममा जमिन दिने बाचा गरे, तर आज माओवादी पार्टी सरकारमा गएको 17 वर्ष भयो, अहिले पनि उहाँहरूकै नेतृत्वमा सरकार छ। तर त्यहाँका किसानहरूले कति पुस्ता भो एक थान लाल पूर्जा हेर्न नपाई कति पुस्ता मरेर गए, हालसम्म पनि मोही हक पाएका छैनन्। उल्टो माओवादीले तिरो तिर्न नदिएको कारणले बेदखली मोही हक खोसियो। न्याय पाउने कुरा त परै जाओस्, केही दिन अगाडिदेखि नै पीडित जनताहरू मोही हकका लागि कुन कुन ठाउँमा जाने, कुन कानुनले किसानलाई मोही दिन रोकेको छ? सभामुख महोदय, के जनयुद्धले?
मान्य सदस्य किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सङ्घीय संसद सचिवालयका कर्मचारीद्वारा गरिएको आन्दोलनमा मेरो सहानुभूति छ। साथै उहाँहरूको जायज मागलाई सम्बोधन गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आज म यहाँ नेपाल सरकार र मेयर बालेन शाहद्वारा काठमाडौँको कवाडी व्यवस्थापकीयहरूमाथि भएको दमनको विरोध गर्न उपस्थित भएको छु। काठमाडौँको स्वच्छ र सुन्दरता कायम राख्न कवाडी व्यवस्थापकहरूको भूमिका महत्त्वपूर्ण छ। उनीहरूको कठिन परिश्रमले सहरलाई सफा राख्न मद्दत पुर्याउँछ, तर हालैका घटनाहरूले उनीहरूलाई मानसिक र शारीरिक पीडा पुर्याएको छ। यस्तो दमन स्वीकार्य छैन। यसअघि पनि सरकारले उनीहरूमाथि दमन गरेको थियो र अहिले मेयर बालेन शाहले पनि यस्तै कार्य गरिरहेका छन्। यसका साथै मेयर शाहले अदालतमाथि हस्तक्षेप गरिरहेको हुँदा सरकार लम्पसार परेको छ। यो हाम्रो न्याय प्रणाली र लोकतान्त्रिक मूल्य मान्यताको लागि गम्भीर समस्या हो। सरकारलाई गम्भीरतापूर्वक ध्यान दिन अनुरोध छ।
सम्माननीय सभामुख महोदय, जब भौतिक पूर्वाधार मन्त्रालयको रातो किताब हात पर्यो, मनमा एउटा गम्भीर प्रश्न उब्जियो। यो देशको मन्त्रीले नेपालको भूगोल, त्यहाँको अवस्थाको बारेमा यतिसम्म पनि अनभिज्ञता पनि हुन सक्छ र? देशको भूभाग र अवस्था बारे सामान्य जानकारी पनि नहुने कस्तो मन्त्री देशले पाएछ? एकपटक मन्त्रीज्यूलाई सधैँ राज्यको उपेक्षामा परेको कान्छो जिल्ला रुकुम पूर्वमा त्यहाँको भूगोल र अवस्था अवलोकन गर्न निमन्त्रणा गर्दछु, ताकि मन्त्रीज्यूलाई चन्दननाथ नगरपालिका रुकुम पूर्वमा पर्छ कि जुम्लामा पर्छ सो पनि जानकारी हुने थियो। यस मन्त्रालयको 165 निर्वाचन क्षेत्र रणनैतिक सडक शीर्षकमा छुट्याइएको बजेटमा रुकुम पूर्व जिल्लालाई अलग राख्नुले त्यहाँका जनताले के भनेर बुझ्ने? रुकुम पूर्व जिल्लालाई राज्यले कहिलेसम्म उपेक्षामा राख्ने? यसतर्फ म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सभामुख महोदय, समानीकरण अनुदान स्थानीय सरकारको संवैधानिक हक हो भने सङ्घीय सरकारको संवैधानिक दायित्व, तर सङ्घीय सरकारले स्थानीय सरकारलाई दिने यो जिम्मेवारीको कुरा बकस दिएको जस्तो गर्दै आएको छ। मानव यो तजबिजी अधिकार हो। यसपालि पनि यस्तै भयो। अहिले आएर सरकारले निर्णय गरेर भन्ने सुनियो, तर दिने अनुदानमा 7% जति घटाउने अरे भन्ने कुरा सुनियो, किनकि स्रोत छैन भन्ने कुरा आयो। वडाको क्षेत्राधिकारभित्र पर्ने कुरामा बजेट हाल्न नलजाउने अनि स्रोत छैन भनेर अनुदान कटौती गर्ने, यो अस्वीकार्य छ, यो असंवैधानिक छ। योभन्दा पनि रोचक कुरा सभामुख महोदय, स्थानीय सरकारका प्रमुखहरूले प्रधानमन्त्रीलाई गएर भेट्नुभएछ यो विषयमा, अनि 100% चाहिन्छ भन्नुभएछ। प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो, यो संसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए सिंहदरबारबाट डेरा, बालुवाटारबाट डेरा सर्ने। धन्यवाद।
गत 4 महिनादेखि नेपालको अन्तर्राष्ट्रिय विमानस्थलको गोदाममा इलेक्ट्रिकल डर्माटोम उपकरण रहिरहेको छ, जसलाई अपरेसन स्माइल युकेले नाफामूलक नाफा रहित संस्थाले सहयोग गरेको थियो, जसको चरित्र छ उसले मान्छेलाई विभेद गर्दैन, न नेता न कर्मचारी, न काङ्ग्रेस न कम्युनिस्ट, न गरिब न धनी भन्छ। तर त्यसको काम मानिसहरू जलन भएको बेलामा, लडेको बेलामा एक ठाउँको छाला निकालेर अर्को ठाउँमा राखिदिन्छ, तर हामीले त्यसलाई निकाल्न सकेनौँ भन्सार कार्यालयबाट। नेपालको अन्तर्राष्ट्रिय भन्सार कार्यालयबाट क्विन्टलका क्विन्टल सुनहरू आउन सक्दो रहेछ, तर मानिसलाई आवश्यक पर्ने मेसिन ल्याउन सकिँदो रहेछ। त्यसकारण मैले आदरणीय सभामुखजीलाई सरकारलाई रुलिङ गरिदिनको निम्ति र यो किर्तिपुर हस्पिटललाई हस्तान्तरण गरिदिन आदेश दिनको निम्ति आग्रह गर्दछु। धन्यवाद।
अस्ति प्रधानमन्त्रीले रोस्टमबाट बिलौना गर्नुभयो। प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्दाखेरि आफ्नै वरिष्ठ मन्त्रीहरू उपस्थिति नहुने उहाँले बैराग गर्नुभयो। यो कसका कारणले भयो यस्तो? संसदप्रति, गणतन्त्रप्रति, लोकतन्त्रप्रति स्वयं आफ्ना तपाईँ चाहिँ सहयोगीले यति उपेक्षा गर्दाखेरि उहाँले ती सहयोगीहरूलाई कस्तो शिक्षा दीक्षा दिनुहुन्छ, कस्तो कमान्डिङ गर्नुभएको छ? आफ्नै चाहिँ मन्त्रीमण्डलका मान्छेले कुनै जिल्लामा दसौँ अरब रुपियाँ चाहिँ थुपार्दा अन्य चाहिँ जिल्लाका चाहिँ सांसदहरू रित्तो हात आफ्नो क्षेत्र निर्वाचन क्षेत्रतिर जाँदाखेरि उहाँलाई कस्तो लाग्दो हो? त्यस कारणले उहाँले जुन कुरा उठाउनुभयो त्यो कुरा चाहिँ गम्भीर छ। र।
सम्माननीय सभामुख महोदय, सरकारले आफ्नै देशमा उत्पादन बढी भएर अब कहाँ बेच्ने होला भन्ने सम्मको अवस्था पुगेको विद्युत उत्पादन आफ्नै देशका औद्योगिक करिडोर क्षेत्रमा निर्वाध र गुणस्तरीय विद्युत आपूर्ति गर्न केले रोकिरहेको छ, म प्रश्न गर्न चाहन्छु। भन्सार विभागको तथ्याङ्क अनुसार गत जेठ मसान्तको डाटा अनुसार व्यापार घाटा रु 13 खर्ब 14 अर्ब 44 करोड रहेको छ, जुन निर्यातको तुलनामा 10.44 गुणा बेसी हो। यो कहाली लाग्दो व्यापार घाटा विगतदेखिको निरन्तरता हो र व्यापार घाटा न्यूनीकरण गर्न आयात प्रतिस्थापनको लागि आन्तरिक उत्पादन बढाउने, निर्यात बढाउन बाहेक अरू कुनै विकल्प छैन। तर देशभित्र स्थापित उद्योग र औद्योगिक करिडोर क्षेत्रको एनए को अघोषित load shedding, system fail, line trip जस्ता समस्याका कारण विद्युत आपूर्तिमा समस्या, उत्पादनमा निकै ठूलो कठिनाई झेल्नु परेको छ। व्यापार घाटा कम गर्न र आन्तरिक उत्पादन बढाउन उद्योग र कच्चा पदार्थमा एक तह भन्सार दर कम गर्ने नीति बजेटबाट घोषणा त सरकारले गरेको छ, तर हालसम्म औद्योगिक क्षेत्रको दुर्दशापूर्ण विद्युत आपूर्ति सहज बनाउन सकेको छैन। तसर्थ म यस सम्मानित सदनबाट उक्त क्षेत्रहरूमा निर्वाध बिजुली उपलब्ध गराई दीर्घकालीन व्यवस्थापन गर्न ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणलाई विनम्र आग्रह गर्दै ऊर्जा मन्त्रीज्यूलाई व्यवस्थापन सम्पन्न गरी यस सम्मानित सदनमा उपस्थित भई यथाशीघ्र जानकारी गराउन ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य गोमा लाभ सापकोटा।
सामान्य सभामुख महोदय, सरकारले धान, गहुँ, दाल र गेडागुडी आयातमा लगाएको 10% अग्रिम करले व्यवसायीहरू आयात गर्न आलटाल गर्न थालेका छन्। आयातित खाद्यान्न र गेडागुडी भन्सारका नाकामा राखेका छन्। यसरी खाद्यान्नको आपूर्ति प्रणाली ठप्प हुँदा बजारमा व्यापक रूपमा कालोबजारी सुरु भई भाउ उकालो लाग्न थालेको छ। यसको मारमा गरिब र सर्वसाधारण जनताहरू पर्न थालेका छन्। यसको व्यवस्थापनको लागि म सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। त्यस्तै राति चल्ने बसमा यात्रा गर्ने यात्रुहरूले विभिन्न ठाउँका होटलमा राम्रो र स्वच्छ र गुणस्तरीय खाना नदिने हुँदा त्यस्ता ठाउँका होटलहरूको अनुगमन गरियोस् भनी म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य गङ्गा कार्की।
सभामुख महोदय, 2081 असार 7 गते दोलखाको भीमेश्वर नगरपालिका 4 जिलोमा टेम्पो दुर्घटना हुँदा करिश्मा चौलागाई, अन्जु केसी, सविता केसी, दिपेन्द्र चौलागाई घाइते हुनुभएको छ। उहाँहरू सबैको स्वास्थ्य लाभको कामना गर्दछु। ट्रमा सेन्टरमा उपचार गराइरहनु भएकी गम्भीर घाइते करिश्मा चौलागाईलाई लगायतको खर्च सरकारले बेहोर्न सहयोग गरोस् भन्ने माग गर्दछु। संसद सचिवालयका कर्मचारीहरूको समस्या समाधान गरियोस्। अपर तामाकोशीभन्दा माथि अन्य निर्माणाधीन जलविद्युत आयोजनाको जथाभावी भौतिक संरचना निर्माण गर्दा केही महिना अघि सुक्खा पहिरोले 4 घण्टा थुनियो। अब वर्षातमा पहिरो गएर थप क्षति हुने सम्भावना छ। त्यसलाई रोक्न समयमै सरकारले पहल लियोस्। धन्यवाद।
मान्य सदस्य गङ्गा प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, यही असार 4 गते परेको पानीको कारण सिराहाको बलान नदीमा दुईजना अबोध बालकहरू डुबेर तिनको मृत्यु भएको छ। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै त्यो मृतक बच्चाहरूलाई निकाल्नको लागि त्यहाँ सशस्त्र प्रहरी र जनपद प्रहरीहरू पनि पुगेका थिए, तर उहाँहरूबाट केही सहयोग हुन सकेन। भर्खरै केही दिन पहिले गृहमन्त्रीज्यूले यसै सदनमा दैविक प्रकोप उद्धारका लागि हामी एलर्ट भएर बसिरहेका छौँ भनेर जानकारी गराउनु भएको थियो, तर त्यो गफ जस्तै देखियो। त्यसै गरी सिराहाको लाहान नगरपालिका 19 नम्बर वडा 23 नम्बर वडामा कटान, बलान नदीको कटानले गर्दाखेरि गाउँमै अब नदी पस्ने अवस्था आएको छ। यसलाई नियन्त्रण गर्न लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य चन्दा कार्की भण्डारी।
सम्माननीय सभामुख महोदय, हाल नेपालमा 1507 विशेषज्ञ नर्ससहित करिब 1,23,500 नर्सहरू हुनुहुन्छ। नर्सिङ सेवा स्वास्थ्य सेवाको मेरुदण्ड हो, जसको सुधार बिना हाम्रो स्वास्थ्य प्रणाली सुदृढ र गुणस्तरीय बन्नै सक्दैन। मुस्कानका साथ जनसेवा गर्ने यी नर्सहरूको मुस्कानभित्र आज दुःख र पीडा झल्केको देखिन्छ। उनीहरूका दरबन्दी, पारिश्रमिक र सुविधा न्यून छन्, कार्यस्थल असुरक्षित छ, योग्यता अनुसार दरबन्दी र जिम्मेवारी पाएको छैन, उच्च शिक्षा र तालिमको अवसर छैन। आज 40% भन्दा बढी हाम्रा नर्सहरू बेरोजगार छन् र 40,500 नर्सहरू विदेशिएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले नर्सहरूको सेवा सुविधा सुधार गर्न सार्वजनिक रूपमा त बाचा गर्नुभयो, तर सो अनुसार यस वर्षको बजेटमा यसका लागि कुनै योजना प्रस्तुत गरिएको देखिएन। सभामुखज्यू, नर्सिङ सेवाको चुनौती केवल नर्सहरूको मात्र होइन, देश, समाज र स्वास्थ्य प्रणालीको पनि हो। गुणस्तरीय स्वास्थ्य सेवा जनतालाई प्रदान गर्न नर्सिङ पेसाको महत्त्व बुझेर नर्सिङ क्षेत्रका यी चुनौतीहरूको यथाशीघ्र सम्बोधन गर्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज संविधान निर्माण भएको र कार्यान्वयन भएको 10 वर्ष पुग्दैछ, तर संविधानको भावना अनुसार कतिपय संरचनाहरू बन्न बाँकी नै छन्। त्यसै क्रममा कर्णाली प्रदेशको प्रहरी तालिम केन्द्र अहिलेसम्म बाँके जिल्ला, लुम्बिनी प्रदेश बाँके जिल्लामा छ। तर यदि त्यो तालिम केन्द्र बनाउनुको लागि कर्णाली प्रदेशको भूगोल अत्यन्त उपयुक्त छ, तर त्यहाँ तालिम केन्द्र बन्न सकिरहेको छैन। तर त्यो तालिम केन्द्र बनाउनुको लागि तालिम केन्द्रका सम्बद्ध पदाधिकारीहरू रुकुम जिल्लाको चौरजारी नगरपालिका वार्ड नम्बर 3 अम्माचौर भन्ने ठाउँ उपयुक्त ठाउँ ठहर गरी त्यहाँको जग्गा व्यवस्थापन गर्नको लागि जनतालाई निर्देशन दिएको र जनताले आवश्यक जग्गा 6 बिघा जग्गा उपलब्ध गराइसकेको र बाँकी जग्गा उपलब्ध गराउन लागि पनि तयार भएको, तर नेपाल सरकारले त्यो तालिम केन्द्र बनाउन सकिरहेको छैन। मैले सभामुख महोदय मार्फत नेपाल सरकार र गृहमन्त्रीलाई म ध्यान आकर्षण गर्न चाहन्छु, छिटोभन्दा छिटो तालिम केन्द्र त्यो बनाइयोस्। कुन कति कारण तालिम केन्द्र रोकिएको छ? धन्यवाद।
चुक खाए चुकिलो हुन्छ, मच्च खाए पोल्दो, बजेट सबै आफू लिँदा हामी मागे भोल्दो। हजुर सम्माननीय सभामुख महोदय, अब यही आगामी मङ्गलबार नेपाल र चीनको संयुक्त बैठक बस्दैछ। ती बैठकमा हुम्ला जिल्लाको हिल्सा नाकाको हिल्सा पुल, मितेरी पुलको र चीन सरकारले हिल्सादेखि सिमीकोटसम्म बनाउँछु भन्ने जुन सम्झौता छ त्यो यथाशक्य कार्यान्वयन होस् भन्ने कुरा म यहाँ सभामुख महोदय मार्फत अनुरोध गर्दै संसद सचिवालयका कर्मचारीहरूको माग पनि यथाशक्य चाँडो समस्या हल गरियोस् भन्ने माग राख्दछु। हस् त, धन्यवाद।
सम्माननीय सभामुख महोदय, संसदीय सचिवालयका कर्मचारीहरूको जायज माग, उचित मागलाई तत्काल सम्बोधन गरिदिनको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसका साथै यही अहिले मनसुन सुरुवात भइसकेको छ र मौसम विभागविदका पूर्व अनुमानका अनुसार अन्य वर्षभन्दा यसपालि औसतभन्दा धेरै वर्षा हुने सम्भावना बढेर जाँदा ठुलो बाढी आउने र तराई मधेसका अधिकांश जिल्लाहरू बाढी र डुबानमा परी ठुलो जनधनको क्षति हुने देखिन्छ। सभामुख महोदय, तराई जिल्लाका धेरै जिल्लाहरू उच्च जोखिममा रहेका छन्, जसमध्ये मेरो जिल्ला बर्दिया पनि एक हो। मनसुन सुरुवात लगत्तै कर्णाली नदी, बबई, चेपाङ नदी लगायत तटीय क्षेत्रहरू फुट्ने र कटानले गर्दा धेरै क्षतिहरू हुने गर्दछ। र सभामुख महोदय, 2071 सालको बाढीले बर्दिया जिल्लामा धेरै ठुलो जनधनको क्षति भएको थियो। त्यसैगरी 2075 सालमा पनि बाढी र डुबानले हजारौँ बिघा लगाएका अन्नबालीहरू क्षति भएका थिए। तर
सङ्घीय संसद सचिवालयको कर्मचारीहरू 11 बुँदे माग राखी आन्दोलित छन्। जायज मागहरू पुरा गर्न सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। वर्षायामको सुरुमै देशभरि कहीँ पहिरोले बाटाहरू अवरोध छन्, कहीँ बाढी पहिरोले ज्यान गुमाएका छन् भने कैयौँ घाइते भएका छन्, घरबार बगाएको छ। ज्यान गुमाउने प्रति श्रद्धा सुमन भन्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै राहतको व्यवस्था गर्न सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। धौन्सामा एउटा सुन्दर गाउँ थियो, छिरे पोखरी र कटरैत गाउँ जल्लाद खोलाले व्यवस्थापन हुन नसक्दा हेर्दा हेर्दा गाउँ नै बगायो। यस्ता घटनाहरू देशभरि भएको विदितै छ।
गृहमन्त्रीज्यूले पूर्व तयारीको जानकारी सम्मानित सदनलाई गराइसक्नु भएको छ, तर त्यो जानकारी भनाइमा सीमित नहोस्, सचेत गराउँदै सम्मानित सदनलाई स्मरण गराउन चाहन्छु। बारामा टोर्नेडोले हजारौँ जनताहरूको घरबार विहीन भएको अवस्थामा तत्कालीन